आदरणीय दर्शकहरू नमस्कार। हामी आज पनि यहाँहरूका साथमा एकजना युवा, जोसिला, रसिला र खास गरी जीवनलाई कसरी सही तरिकाले सदुपयोग गर्ने, कसरी आफ्नो पेसामा चुस्त दुरुस्त हुने र आफूलाई अब्बल बनाउने भन्ने विषयमा कुराकानी गर्दैछौँ। केही लामो समयदेखि खास गरी मार्केटिङको क्षेत्रमा उहाँले लाग्छ मान्छेभन्दा बाहेक सबै कुराको कसरी बिक्री वितरण गर्ने, कसरी ग्राहकहरूलाई सन्तुष्ट बनाउने भन्ने कुरामा धेरै अनुभव छ। आज उहाँसँग उहाँका केही व्यक्तिगत र केही व्यावसायिक कुरा जोड्दै हामी यहाँहरूलाई मनोरञ्जन दिलाउने प्रयास गरेका छौँ। आज मेरो साथमा हुनुहुन्छ खास गरी पश्चिमतिर जन्मेर पूर्वमा आएर साह्रै ऊर्जावान भएर काम गरिरहनुभएका काशिराम आचार्य हुनुहुन्छ। उहाँसँग आज हामी मूलत यो मार्केटिङको क्षेत्रमा मान्छे कसरी अब्बल हुने, आज थुप्रै व्यक्तिहरू चाहिँ कसरी मार्केटिङ गर्ने, आफूलाई सेल्समा कसरी अब्बल बनाउने भन्ने कुरा जान्न जरुरी छ। यो पेसामा आउँदै गर्दाखेरि ती सूत्रहरू पनि जान्न जरुरी छ। आज उहाँसँग यी लगायतका थुप्रै सूत्रहरू पनि हामी सुन्नेछौँ, बुझ्नेछौँ। काशीचार कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद। सम्पूर्ण इनोभेसन नेपाल इन्फर्मेसन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमै मेरो काशिराम आचार्यको तर्फबाट नमस्ते।
आराम हुनुहुन्छ जस्तो छ।
एकदम आरामै छु।
तपाईँ पश्चिम अर्घाखाँचीको मान्छे, यहाँ सुनसरीमा आइपुग्नु भएको छ,
हजुर हजुर,
त्यसमा पनि आफ्नो पेसा व्यवसायमा आबद्ध भएर आउनुभएको छ।
एकदमै।
यो क्षेत्रमै लाग्नुपर्छ, मार्केटिङ अथवा सेल्स क्षेत्रमा चाहिँ लाग्नुपर्छ भनेर के कुराले, घटना परिघटना प्रेरणा के कुराले प्रेरित गरेछ?
यो अब यसमा यो मेरो सेल्सको पेसामा को यो मेरो ब्याकग्राउन्डको बारेमा जानकारी तपाईँहरूलाई दिनको लागि आजभन्दा झन्डै तपाईँको 23 वर्ष अगाडिको यात्रा सुनाउनु पर्ने हुन्छ होइन।
23 वर्ष अगाडिको।
लामो समय भयो। मेरो जन्मघर अर्घाखाँची, सिद्धगङ्गा नगरपालिका, वार्ड नम्बर 6, साबिक जुकेना गाविसमा पर्छ। मैले 2058 सालमा एसएलसी दिइसकेपछि उच्च शिक्षाको लागि म काठमाडौँ आएँ।
हजुर
अनि काठमाडौँ आउँदै गर्दाखेरि मैले सरस्वती क्याम्पसमा आइटीमा जोइन गरेँ 2059 सालमा। अनि त्यही हो, काठमाडौँको बसाइ, गाउँबाट आएको होइन, सबैलाई अब आफ्नो रोजीरोटी, पढाइ र अगाडि कसरी बढ्ने भन्ने चिन्ता हुन्छ नै होइन।
हजुर
त्यही सिलसिलामा अब कलेज जाने आउने, आफ्नो पढाइ साथसाथै आफ्नो पढाइको लागि पनि थप इन्कमको अब जसरी इन्कमको आवश्यकता पर्यो, त्यही माध्यम अन्तर्गत यसमा यो मार्केटिङ, सेल्स एन्ड मार्केटिङ क्षेत्रमा ल्याउनको लागि त्यति बेला मलाई थाहा थिएन।
हजुर
मेरो आदरणीय दाइ हुनुहुन्छ जीवन बस्याल, उहाँले रिफर गर्नुभयो, मतलब यो कम्पनीमा भ्याकेन्सी खुल्दैछ, तपाईँ जान सक्नुहुन्छ भन्ने हिसाबले उहाँबाट थाहा पाइसकेपछि 2060 सालमा हिमालयन स्न्याक्स एन्ड नुडल्स यानि कि माया चाउचाउ, त्यसमा मेरो एज अ सेल्स रिप्रेजेन्टेटिभको रूपमा आबद्ध भएको त्यो यात्रा त्यहाँबाट भयो।
हजुर। ए हजुर, यात्रा त्यहाँबाट सुरुवात भयो। हजुर, त्यो जागिरको पहिलो खुड्किलो त्यही थियो?
एकदमै पहिलो मेरो जागिर भनेको त्यहाँबाटै सुरु भयो।
हजुर।
त्यति बेलासम्म मलाई त्यति अब यो सेल्स के हो होइन, मार्केटिङ के हो, त्यति जानकारी मलाई थिएन। अब एक दिन त्यसमा गइसकेपछि हामी एकैपटक अलमोस्ट कति एक्ज्याक्ट थाहा भएन, 40 जना हामी तपाईँको त्यति बेला हायर भयौँ कम्पनीमा। एक दिनको सामान्य ओरिएन्टेसन क्लास दियो, अर्चिड होटल हाम्रो त्रिपुरेश्वरमा छ, अहिले पनि मलाई याद छ। त्यहाँ एक दिनको ट्रेनिङमा केही कुराहरू मेरो माइन्ड मस्तिष्कमा बस्यो।
र सेल्स मार्केटलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू उहाँबाट केही कुरा जानकारी लिएँ। त्यसैलाई लिएर नै हामी अगाडि बढ्यौँ। सुरुमा म सेल्सभन्दा पनि एउटा इन्फर्मेसन मार्केट डेटा कलेक्सनको रूपमा हामी इन्ट्री भयौँ।
हजुर।
नुडल्स को जति पनि इन्डस्ट्री छ त्यसको बारेमा हामीले एनालाइसिस गर्ने।
हजुर।
हामी दिनभरि जान्थ्यौँ, 30, 35, 40वटा आउटलेट भिजिट गर्थ्यौँ। त्यहाँको सम्पूर्ण त्यो आउटलेटको विकली सेल्स एउटा कम्पनी मात्रै नभएर हरेक कम्पनीको के छ, कति स्टक छ, कति सेल्स छ, होइन, कुन कुन प्रडक्ट एभाइलेबल छ, त्यो कुराहरूको रिपोर्ट बनाएर हामीले सबमिट गरेर हामीले पठाउने गर्थ्यौँ।
हजुर।
त्यसरी नै तपाईँको त्यो उसमा तपाईँ नर्मली 1.5 वर्ष अलमोस्ट त्यो डेटाको कलेक्सनमा काम गऱ्यौँ। त्यसपछि फेरि हामी एउटा सेल्सम्यानको हिसाबमै एउटा होइन अर्डर लिने अर्डर बुकमा बजार बजारमा हिँड्यौँ। त्यो बिचमा हामीले सुरुमा धेरै प्रोडक्टहरू पनि लन्चिङ गर्ने मौका पायौँ।
हजुर।
फर्स्टमा हामीले साङ्ग्रिला गरेका थियौँ, साकालाका बुम होइन, अनि लगायतका प्रोडक्टमा चाहिँ हामीले लन्चिङ गर्ने मौका पायौँ। त्यसरी नै मेरो यात्रा चाहिँ त्यो कम्पनीबाट सुरु भएको।
यात्रा त्यताबाट सुरु। त्यो जिन्दगीमा पहिलो चाहिँ जागिर खाने कुरा अनि त्यो जागिरबाट आएको तलब, सेवा सुविधा निकै नै सम्झना लायक हुन्छ। त्यो पहिलो तलब चाहिँ के गर्नु सर?
एकदमै। अब मैले तपाईँलाई यो तलबको भन्दा पनि एउटा मैले बिचमा छुट्याएँ।
हजुर।
जब मैले अफिसबाट त्यो फिडब्याक बोकेर मार्केटमा इन्ट्री मार्दै गर्दाखेरि अथवा आउटलेटमा छिर्दै गर्दाखेरि मेरो पहिलो पसलमै मेरो आजको यो दिनसम्म ल्याउने बाटो बनेको छ होइन।
ओहो।
एउटा इन्ट्रेस्टिङ कहानी छ त्यसमा।
प्लिज सुनाउन।
अब फर्स्ट टाइम छिरेको सबै अलिकति नर्भस भइन्छ होइन। पहिलो त्यो अहिले पनि मलाई याद छ, सायद अब उहाँले सुन्नुहुन्छ यो प्रोडक्ट भने उहाँलाई नमस्ते। त्यो पसल अहिले पनि सायद छ।
हजुर।
यो हाम्रो मिल भवन प्रयाग मार्गबाट भित्र छिर्ने एउटा त्यो रुटमा म गएको थिएँ। त्यहाँ जाँदै गर्दाखेरि एउटा फर्स्ट पसलमा इन्ट्री गरेँ, छिरेँ। सामान्य सोधपुछ हो। त्यहाँ गइसकेपछि मैले तपाईँको उहाँलाई आफ्नो परिचय दिएँ, म यो कम्पनीबाट आएको हो होइन, म यसो डाटा रिसर्चको लागि म आएको छु भन्ने हिसाबले मैले उहाँलाई सोधेँ। सुरुका एक दुईवटा क्वेसन त उहाँले एन्सर दिनुभयो। अनि त्यसपछि उहाँ सायद फ्यामिली टर्चरमा अथवा केहीमा प्रभाव हुनुहुन्थ्यो होला।
हजुर।
मैले धेरै नै उहाँलाई अलिकति प्रोडक्टको बारेमा धेरै सोधिसकेपछि उहाँ अलिकति आवेशमा आउनुभयो अनि मलाई धक्का मारेर बाहिर निकाल्नुभयो।
ए है,
फर्स्ट टाइम फर्स्ट पसलमा छिर्दैछु। अनि त्यसपछि मलाई लाग्यो म कस्तो सेक्टरमा हात हाल्दैछु, म जाँदैछु त भनेर। अनि त्यसपछि मेरो एकदम दिमाग घुम्यो। अनि त्यो फिडब्याक थियो
बेकारमा यो क्षेत्रमा आइछु अथवा यो जागिर खान सुरु गरेछु भन्ने लाग्यो कता कता?
कता कता लाग्यो। अनि त्यो उसमा कागज थियो जुन फिडब्याक, अनि कचाकुची फालेँ, म त्यहीँ फालिदिएर हिँडेँ
ए उहाँले भनेको पनि त्यहीँ।
होइन।
ओहो।
अनि जति अगाडि जान्छु कुरा खेल्छ, जति अगाडि जान्छु कुरा खेल्छु, होइन म लुजर त हुनु हुँदैन, अगाडि बढ्नुपर्छ। यसरी गयो भने मेरो लाइफ कसरी अगाडि बढ्छ त? दिमाग जस खेल्दै गयो। गइसकेपछि अनि ट्रेडिङको एउटा कुरा मैले सम्झेँ। एउटा चाहिँ हुन त यो पुरानो भाषा सबैले बोल्ने भाषा पनि हो।
हजुर।
सेल्स भनेको कपाल नभएकोलाई काइँयो बिकाउने, यङहरूलाई तपाईँको अथवा आगोलाई पानी बनाउने, त्यो होइन।
अह।
मैले सोचेँ यो दाईलाई मेरो सबभन्दा नजिकको मान्छे बनाउँछु होइन, मेरो त्यो प्रति अठोट भयो। अनि त्यसपछि म फेरि फर्केर त्यो कागज त्यहीँ नै थियो, फेरि सिधा गरेँ, सफा गरेँ। अनि त्यसपछि यात्रा सुरु भयो। अब तपाईँको कुरामा आएँ मैले। अब स्यालेरी भन्नुभयो, फर्स्ट स्यालेरी त्यति बेला कति अलमोस्ट मलाई त्यति बेला 6500 थियो होइन, हाम्रो 6500 थियो, राम्रै हो त्यति बेला।
हजुर।
जस धेरै नै खुसी भएँ। त्यसबाट मैले केही बचतहरू पनि सुरु गर्न लागेको थिएँ होइन। तपाईँको प्रत्येक उसमा महिनाको स्यालेरी आउँदाखेरि केही बचत अनि घर खर्च, पढाइ खर्च, त्यसरी अगाडि बढेको थियो। अनि सँगसँगै एउटा चाहिँ मेरो दुर्भाग्य, जुन मेरो प्रोफेसनल क्यारियरलाई अगाडि बढाउँदै जाँदाखेरि मेरो स्टडीमा चाहिँ अलिकति थोरै ह्याम्पर चाहिँ पऱ्यो। त्यति राम्रो नम्बर लिएर पास चाहिँ अलिकति भयो, किन त वर्किङ प्लस त स्टडी सँगसँगै अलिक राम्रो चाहिँ हुँदो रहेछ।
समय अभाव भयो एकातिरको, त्यो आफ्नो
समय अभाव हो धेरैतिर, त्यो पनि भयो, समय अभाव भयो। अर्को कुरा के हुँदो रहेछ, त्यति बेला धेरै पछाडिसम्मको याद हुँदैन, पैसा आइसकेपछि पैसातिरै दिमाग जाँदो रहेछ, पढाइ भन्दाखेरि पैसातिरै जानु,
कति गजबको कुरा हो। पैसा तत्काल चाहिँ पैसा आयो भनेदेखि यसरी नै पुग्दो रहेछ आहा भनेर त्यो पछाडिका भविष्यका बारेमा कम सोचिन्छ।
पैसा पुग्दो रहेछ। हजुर, ओ गर्दै मैले त्यहाँबाट बिबिएस चाहिँ पास आउट गरेँ। अनि अहिले चाहिँ सँगसँगै यही यात्रामा चल्दैछु।
अहिलेको यात्रा जस्तो अहिले कुन क्षेत्रको आफूलाई भन्न चाहिँ सरकै मुखारबिन्दुबाट आफ्नो कम्पनी, आफूले काम गरिसकेको ठाउँ आफूले भन्दाखेरि गौरव महसुस हुन्छ?
म तपाईँको सेल्सम्यान नै हो। म एउटा आफूलाई सेल्सम्यान नै भनेर चिनाउँछु। मैले कुनै पनि प्रोडक्ट अथवा वस्तुहरू म बिक्री गर्नुपर्छ विथ होइन, सर्भिस गर्नुपर्छ विथ प्रफिटमा भन्ने मलाई लाग्छ। अनि सँगसँगै मैले हजुरले अझै कुरा जोड्दै जाँदैछु। मेरो नर्मल्ली स्टार्टिङदेखि अहिले भन्दाखेरि तपाईँको 23 वर्ष हुन्छ मेरो मार्केटिङ उसमा सेल्स एन्ड मार्केटिङ क्षेत्रमा।
हजुर।
र मैले अहिले भन्दै गर्दाखेरि 20 वर्षको अनुभव भन्छु म।
ओहो,
बिचमा मेरो 3 वर्ष फेरि मार्केटबाट फेरि बाहिर भएको छु।
ए बाहिर भयो।
हो, त्यो कस्तो भयो भन्दाखेरि हजुर त्यसमा के हो, त्यसमा पनि मैले जोड्न गएँ हजुरलाई।
2 दशकको अवधि भनेको त चान्चुने कुरो होइन।
अनि मैले अब अघि नै मैले भनिसकेँ, अब प्रत्येक महिना मैले सेभिङ गर्न थालेँ भन्न लागिरहेको थिएँ। सँगसँगै म अलमोस्ट तपाईँको 3 वर्ष 4 वर्ष काम गरिसकेपछि अनि त्यही हो, अब पैसा अलिअलि भइसकेपछि मान्छेको अब दिमागबाट चलपल चलचल हुन्छ। अनि एकजना मेरो आदरणीय भिनाजु हुनुहुन्छ, उहाँको सजेसनमा अनि त्यसपछि होइन एउटा रेस्टुरेन्ट खोलौँ भन्ने हिसाबले गयो होइन। पुतली सडकमा त्यति बेला हामीले त्यति बेला पनि मन्थली 25,000 भाडा तिरेर एउटा पुरानो
त्यो भनेको कति सालतिरको कुरो हो?
नर्मल 60 65 अलमोस्ट 65 साल, हजुर
65 सालतिर। 65 सालतिर हजुर।
हजुर 65 सालतिरको उसमा अनि एउटा तन्दुरी क्याफे किन्यो, किनेर त्यसपछि फेरि त्यसलाई रिनोभेसन गरेर चलायो। त्यो अलमोस्ट हामीले 9 महिना चलायौँ।
त्यो म अलिकति जोडौँ ल।
ओके,
यो म पनि काठमाडौँमा बसेको निकै समय।
हजुर
काठमाडौँमा चाहिँ अलि खानालाई ठिक लाग्ने तन्दुरी नै हुन्थ्यो क्या।
हजुर एकदम हो,
हामी पनि धेरै ठाउँमा अरू चिजभन्दा अब त्यो चाउमिन के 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 भन्दा पनि त्यो तन्दुरी ठिक छ, तरकारी ठिक हुन्छ, दाल हुन्छ, ठ्याक्क सस्तो सस्तो पनि पाइने, स्वास्थ्यवर्धक पनि हुने भनेर हामी खुब खान्थ्यौँ।
हजुर एकदम
त्यो चाहिँ फेरि पश्चिमतिरका अर्घाखाँचीतिरका मान्छेहरूले खुब खोल्नु भएको छ क्या त्यो।
एकदमै हो। लुम्बिनी तन्दुरी भनेपछि अझ स्पेसल पहाडी नै होइन, तपाईँको पूर्वी अर्घाँची भन्छु म होइन, त्यतातिरको धेरैजनाहरूले चलाउनु भएको छ।
हजुर। उहाँहरूको थोरै लवज पनि अलिक चेन्ज, लगभग त्यस्तै त्यस्तै भएपछि धेरै ठाउँमा मैले तपाईँहरू कहाँबाट आउनुभएको भन्दा अर्घाखाँची, अर्को ठाउँमा अर्को दिन कुनै दिन अर्को ठाउँमा जाँदाखेरि अब मैले पनि खाने भनेको चाहिँ तन्दुरी नै हो।
हजुर हजुर,
अनि कहाँबाट भन्दा अर्घाखाँची भनेपछि धेरै मान्छेहरू चाहिँ त्यो अर्घाखाँचीबाट चाहिँ आएर तन्दुरी पसल खोल्नु भएको रहेछ भन्ने कुरा मलाई अलिअलि स्मरण छ।
ओ गुलिम अर्घाँची नै स्पेसल हो। म जोड्दै थिएँ त्यो तन्दुरीको उसमा 9 महिना अलमोस्ट चलायो। त्यसले चाहिँ मलाई अलिकति पछाडि पार्यो। म लोनमा परेँ म होइन, त्यसको गर्दाखेरि घाटामा गयो होइन।
ए
अब त्यो घाटा रिकभर गर्नको लागि म मेरो नेपालमा त्यही जबलाई अगाडि गरेर लाने अवस्था रहेन। मैले त्यो रेस्टुरेन्ट गर्दाखेरि पनि मैले जब चाहिँ छोडेको थिइनँ, सँगसँगै लगेको थिएँ। र पनि अब चाहिँ त्यो लसलाई रिकभर गर्नको लागि नेपालको कमाइले मलाई सक्ने अवस्था थिएन।
अनि त्यहाँबाट म तपाईँको दुबई गएँ। दुबई तपाईँको अलमोस्ट त्यहाँ 2 वर्ष बसिसकेपछि त्यहाँ म एउटा एडमिन इन्चार्ज भनेर तपाईँको एउटा क्याम्पमा थिएँ। त्यहाँ सबैको रेखदेख गर्ने, मैले सबै कुरा काम गर्ने गर्थेँ। साथसाथै त्यही क्याम्पमा चाहिँ एउटा नासा कन्स्ट्रक्सन भन्ने कम्पनीले नेपाली, इन्डियन लगायतका मानिसहरूलाई अफगानिस्तान पठाउने गर्दो रहेछ।
ए।
त्यहाँ ल्याउने, राख्ने, एकोमोडेसन, मेडिकल सेडिकल गराउने, अनि त्यसपछि पासपोर्ट गराइसकेपछि उता पठाउने। त्यो 7-8 लाख 10 लाख एजेन्ट भरमा त्यति तिरेर जान्थ्यो। त्यही बिचमा त्यो कम्पनीको बोससँग मेरो राम्रै घुलमिल भयो। अनि उसले भन्न थाल्यो कि त यहाँ बस्दैछस्, दिराम कमाउँदैछस्, किन अफगानिस्तानी मलाई म लान्छु भन्यो।
हजुर।
अनि फेरि म डलरको मोहमा लागेँ होइन। अनि वार जुन हो होइन। अब त्यहाँ गइसकेपछि अनि मैले सोचेँ कति पैसा भन्दाखेरि त्यति बेला मेरो 1500 दिराम चाहिँ त्यहाँ स्यालेरी थियो।
हजुर।
उसले $1500 दिन्छु भन्न लाग्यो।
ओहो।
अनि फेरि भर्खर त्यहाँ प्रमोट पनि भएको थिएँ अलिकति। अब त्यहाँ म रिजाइन गर्दाखेरि इजिली एक्सेप्ट भएको थिएन कि, किन भर्खर कार्य अलिअलि हजुर जिम्मेवारीहरू अलिक बढेको थियो।
हजुर। प्रमोसन भएर काम गर्दै गर्दाखेरिको।
तुरन्तै रिजाइन दिँदाखेरि एक्सेप्ट राम्रो भएको थिएन। अनि त्यसपछि रिजाइन त दिएँ, अनि नेपाल आएँ। उसले फेरि भिजिट भिसामा गएर फेरि दुबई गएँ। तर त्यति सजिलो काम चाहिँ भएन क्या। मेरो अर्को एकजना साथी पनि हुनुहुन्थ्यो, युवराज कार्की भन्ने। म किन भन्दा एक्लै गएर त फेरि के गर्नु, उसलाई मैले भने म एक्लै जाँदिनँ, अर्को एकजना मेरो साथीलाई लिएर जान्छु भनेर। अनि उहाँ र म गयौँ। अनि दुबई गइसकेपछि अलिकति त्यहाँ अलमोस्ट 1 महिना जति बस्नु पऱ्यो क्या, के पुरानो कम्पनीले अलिकति जस्ट क्लियरिङ गरिदिएको थिएन।
हजुर।
अनि त्यहाँबाट फर्स्ट टाइम अफगानिस्तान गइयो। अब प्लेन चढ त्यहाँ एउटा इन्ट्रेस्टिङ उ छ। अब भिसा जो नर्मली अर्को देश जाँदा त भिसा हुन्छ पासपोर्टमा, त्यहाँ चाहिँ केही पनि छैन, डकुमेन्ट दिएछ, एउटा पेपर दिएछ जस्ट प्रिन्ट। अब उसमा अब फ्लाइटमा चढ्दैछु, कोही पनि नर्मल सिभिलियन मान्छेहरू कोही पनि छैन, सिभिल मान्छेहरू सबै आर्मी आर्मी छ ड्रेसमा। अनि कता कता डर चाहिँ लाग्यो क्या होइन।
हजुर।
अनि सोचिरहेको थिएँ अफगानिस्तान गइसकेपछि एयरपोर्ट राम्रै उसमा तपाईँको अवतरण होला भन्ने थियो, बगरमा गएर अवतरण गऱ्यो होइन। त्यहाँ त त्यस्तै हुँदो रहेछ होइन, एयरपोर्ट त उसले बगरमै बनाएको हुँदो रहेछ नि त आर्मीहरूले त।
ए। हजुर।
अनि त्यहाँबाट हाम्रो बक्राम गयो, त्यहाँ पुऱ्यायो। त्यसपछि मैले त्यहाँ यो नासाबाट कति 7वटा जति क्याम्प म त्यहाँको इन्चार्ज भएर गएको थिएँ।
हजुर।
विभिन्न ठाउँ ठाउँमा जाने, हेर्ने, त्यहाँको अरू अरू त्यहाँ उनीहरूको मेडिकलहरू हेर्ने, स्यालेरी एडभान्सहरू त्यो हेरिदिने होइन, त्यसको काम गर्थेँ। साथै त्यो झन् तपाईँको 9 महिनापछि, 8-9 महिनापछि त्यो कम्पनी बन्द भयो। फेरि त्यसको कन्ट्र्याक्ट सक्यो। अनि अर्को इकोलग भन्ने आयो। अनि त्यो कम्पनी अनि त्यसमा फेरि अलिकति घटेर जानुपर्ने अवस्था भयो, जति पाएको थियो त्योभन्दा घट्यो।
ए।
अनि खासै त्यति चित्त बुझेन। अनि त्यसपछि म घट्यो।
झन् बढ्दै जानुपर्ने, झन् घट्यो।
अनि फेरि तपाईँको 2070 सालमा वैशाखमा म नेपालमा आएँ।
हजुर।
अनि त्यसपछि फेरि कन्टिन्यू फेरि तपाईँको
70 सालदेखि चाहिँ, 70 सालदेखि एउटै कम्पनीमा हुनुहुन्छ कि कम्पनी चेन्ज हुँदै आएको छ, के छ?
होइन कम्पनी चेन्ज छ, उतार चढाव छ यसमा धेरै कम्पनी छन्।
हजुर। फेरि अब यो त कस्तो भने मान्छे एउटा कम्पनीले अर्को मान्छे त्यो सेल्स कसले गर्न सक्छ, को मान्छेसँग क्षमता छ भनेर हेरिरहेको हुँदो रहेछ नि त।
हजुर
अनि त्यो अर्को कम्पनीको मान्छे चाहिँ आफ्नो कम्पनीमा ल्याउँदा चाहिँ थुप्रै कुरा फाइदा हुन्छ भनेर चाहिँ त्यो क्यापेबल पर्सन चाहिँ खोजी गरिरहँदाखेरि चाहिँ तानातान पनि हुँदो रहेछ होइन?
हजुर एकदम। किन भन्दा एउटा मार्केटमा आफूले एउटा इमेज बनाएको छ, एउटा होइन आफूलाई एउटा ब्रान्ड बनाएको छ होइन, एउटा पोर्टफोलियो बनाएको छ भने मार्केटमा कहिले पनि जुन सर्भिसको अभाव चाहिँ हुँदैन। त्यसको लागि चाहिँ आफूले एउटा जुन कम्पनीमा भइन्छ 100% दिनु पऱ्यो, 100% डेडिकेसन भएर लाग्नु पऱ्यो, हार्डवर्किङ त्यत्तिकै हुनु पऱ्यो, र टिमसँग टुगेदर काम गर्न सक्नुपर्ने भयो। त्यो भयो भने मात्र अगाडि बढ्न सक्छ, नभए भने अहिले मार्केटमा चेन्ज भइरहेको हुन्छ। हेर्नुहोस्,
यसलाई फेरि दोहोऱ्याउँ है त, के के चाहियो अरे?
तपाईँको एउटा चाहिँ हार्डवर्किङ हुनु पऱ्यो, डेडिकेसन भएर लाग्नु पऱ्यो, होइन?
बरु
मेन चाहिँ यो हो। अनि टिमवर्क, टुगेदर वर्किङ। हाम्रो के हुन्छ भने नर्मल्ली काम गर भन्छौँ, तिमी काम गर, यो काम गर, होइन यो काम गरौँ, होइन? हामी सँगसँगै
ए यो काम गर होइन, हामी यो काम गरौँ, हामी काम गरौँ।
एउटा कुरा के छ भन्दा टिमलाई एउटा मोटिभेट गराउने भनेको टिम सँगसँगै काम गरेर हो कि।
कति राम्रो कुरो।
अहिलेको उसमा कसैलाई पनि तपाईँको
आफू पनि सहभागी हुने।
अर्डर दिने होइन कि, कसैलाई पनि यो काम गर भनेर अर्डर दिने, आफू सँगसँगै त्यो काम गरेर उसलाई काम गराउने प्रेरित गराउने हो, त्यो हो। र अर्को कुरा के छ भन्दाखेरि अहिले अधिकांश सेल्समा चाहिँ नयाँ पुस्ताहरू आउन सक्नु भएको छैन, त्यो चाहिँ एकदम दुःखको कुरा लाग्छ क्या।
हो, दुःखको कुरा हो। हामी कहाँनिर चुकिरहेका छौँ?
हजुर, हो,
चाहना हुन्छ धेरै। अब जस्तो एउटा विद्यार्थी ब्याचलर पास गरिसकेपछि उसको अहिले त प्रायः जसो फेरि फिल्ड पनि त्यतैतिर हुन्छ, पढाइ पनि त्यतैतिर हुन्छ, तर पनि ऊ बजारमा आउन सकिरहेको हुँदैन। आएर केही समय 2-4 महिना 5 महिना गरिसकेपछि फेरि त्यो हराइहाल्छ। त्यो तपाईँले भने जस्तो 20 वर्षदेखि तपाईँ काम गरिरहनु भएको छ यो क्षेत्रमा, कति लामो छ, कति गजबको कुरा छ। तर 2-4 महिना 5 महिना पनि टिक्न नसक्ने अवस्था छ। म चाहिँ सँगसँगै जोडौँ, अहिले फेरि युवाहरूमा के छ भने यो बाहिर हिँड्ने कुरा चाहिँ, बाहिर हिँड्ने कुरा, कुरा गर्ने कला एकदमै कम छ।
एकदमै हजुर,
उहाँहरूलाई एकदम एसीवाला कोठामा बसेर पङ्खा चलाएर एकदम सबै सुविधा सम्पन्न कोठामा बसेर काम गर्न चाहन्छन्।
हो,
तर काम गर्ने क्षमता छ कि छैन, त्यो सिप छ कि छैन, स्किल छ कि छैन, त्यो चाहिँ उनीहरूलाई थाहा छैन। तर खोजी चाहिँ त्यस्तो छ। त्यसले पनि यो कुरालाई अलिकति समस्या पारेको हो।
एकदम। एउटा कुरा के छ भन्दाखेरि हजुरको कुरामा आएँ मैले, अहिलेको पुस्ताहरूमा धैर्यता भन्ने छैन क्या, होइन? एउटा कुनै पनि तपाईँको प्रोफेसनमा लागिसकेपछि, कुनै पनि उस क्यारियरमा लागिसकेपछि एउटा टाइम फ्रेम हुन्छ। हेर्नुहोस्, एकैपटक तपाईँको माथि जान सकिँदैन। र अहिले आएका पुस्ताहरूमा के लाग्छ भन्दाखेरि उनीहरूको सँगसँगै स्टडी सँगसँगै उनीहरूको वर्क एक्सपिरियन्स हुँदैन। अनि उहाँहरूले अब जस अब ब्याचलर डिग्री हासिल गर्नुभएको हुन्छ, अनि उहाँ आउने भनेको जस्तै सेल्स एन्ड मार्केटमा भनेको जिरो लेभलबाटै हो, मतलब त्यो भनेको सुरुको सेल्स ट्रेनी भन्छ, सेल्स रिप्रेजेन्टेटिभ भन्छ, विभिन्न कम्पनीको विभिन्न आफ्नो नाम हुन्छ, त्यसैबाटै हो। स्टार्टिङ स्यालेरी भनेको नर्मली तपाईँको 20-25 हजार कम्पनी हेरिकन त्यो हुन्छ। त्यसमा एउटा चाहिँ त्यो स्यालेरी त ठिक छ, राम्रो भयो, तर उहाँको जुन प्यासन हुँदैन, उहाँ जुन उहाँहरू डेडिकेसन भएर लाग्न सक्दैन, हार्ड वर्क उहाँ गर्न सक्नुहुन्न। किन अहिलेको बजार भनेको टफ कम्पिटिसन छ, होइन?
पक्कै पनि।
जब पहिलाको र अहिलेको धेरै चेन्ज, किन मार्केट उतार चढाव भइरहेको हुन्छ, एउटै प्यारल लेभलमा एउटै उसमा सर्कलमा जाँदैन र बजार पनि त्यही किसिमले मुभ भइरहेको हुन्छ कि। पहिला मान्छेहरू त्यही किसिमको फ्रडहरू पनि हुन्छ, हरेक किसिमको हुन्छ, होइन? कपी प्रडक्टहरू पनि बजारमा त्यत्तिकै आएको हुन्छ, रेटको फ्ल्याक्चुएसन त्यत्तिकै भएको हुन्छ।
ओहो।
त्यसले गर्दाखेरि त्यो उसमा उहाँहरू अगाडि बढ्न सक्नुहुन्न र सक्नुभयो अलिअलि कुनै अब हुन्छ नि कोही जस्तै 2-4 महिना अथवा टिक्नुभएका जुन भाइ बहिनीहरू हुनुहुन्छ, उहाँ पनि फेरि तपाईँको केही समय पछाडि फेरि पलायनै विदेशतिरै हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति क्वालिटी मेन पावरको चाहिँ एकदम खाँचो छ।
त्यही त, के सुनिन्छ भनेदेखि सेल्समा काम गर्ने मान्छेहरू, मार्केटिङमा काम गर्ने मान्छेहरू चाहिँ अहिले पछिल्लो समयमा त कुनै कम्पनीको सिए भन्दा पनि खतरा हुन्छन् अरे भन्ने कुरा सुनिन्छ, त्यस्तो हो?
होइन, यस्तो सिएको आफ्नै रोल छ, सेल्सको आफ्नै रोल छ, होइन? सबैको ठाउँमा आफ्नै हो। एउटा कुरा के छ भन्दाखेरि सेल्स एन्ड मार्केटिङ भनेको एउटा महत्त्वपूर्ण पेसा हो कि यो चाहिँ तपाईँको कस्तो भन्दा कहिले पनि तपाईँको यो जुन हुन्छ नि जस पाउँने क्षेत्र होइन। किन यही सेल्सबाट नै तपाईँको जस्तै कुनै कम्पनीमा म काम गर्दैछु भने मैले नै यो कम्पनीबाट माथिदेखि तलसम्म सबैलाई धान्नुपर्ने हुन्छ।
किन प्रफिट हाम्रो के भन्दा हाम्रो सर्भिस जस्तो होइन, हाम्रो बिजनेस हो। कम्पनीले हामीलाई विथआउट इन्भेस्ट हामीलाई एउटा बिजनेस गर्न दिएको होइन। हामीले यो बिजनेसलाई कहाँसम्म पुऱ्याउने हाम्रो हातमा हुन्छ। त्यसले गर्दाखेरि सिएले एउटा हिसाब राख्ने हो होइन, हामीले गरेको कुराहरूको उहाँहरूले हिसाब राख्ने, पारदर्शी गराउने होइन, त्यो हो। तर हामीले भनेको बिजनेसलाई कता लाने भन्ने कुरा चाहिँ हाम्रै भरमा हुन्छ।
त्यही त, जस्तो एउटा व्यापारी कहाँ जाँदा, एउटा उपभोक्तामा जाँदाखेरि चाहिँ उसको मनोविज्ञान पनि बुझ्नुपर्ने होला।
एकदमै।
कसरी चाहिँ बोल्दाखेरि सुरुमा यहाँले भन्नुभयो नि, केही कुरा चाहिँ सहज तरिकाले उहाँले भनिदिनु भयो, त्योभन्दा बढी चाहिँ आक्रोश आयो वा तपाईँलाई धक्का दिएर नै बाहिर निकालेको कुरा गर्नुभयो।
हो, एकदमै हो,
यो पनि त परिस्थिति हुनसक्छ नि त, होइन?
एकदम होइन। त्यो त एउटा मैले एउटा इक्जाम्पल हो, फर्स्ट इक्जाम्पल हो।
हजुर,
त्यस्ता घटनाहरू धेरै नै हुन्छ। हेर्नुहोस्, मार्केट लाइफमा तपाईँको हाम्रो एउटा डिलरसिपसँग हो अथवा मार्केटसँग हरेकसँग हाम्रो यो कुराहरू भइरहन्छ, यो नर्मलै हो
त्यही त हो। जस्तो के चाहिँ वास्तवमा हामी मार्केटमा जाँदै गर्दाखेरि चाहिँ, हामी सेल्स रिप्रेजेन्टेटिभ हुँदै गर्दाखेरि चाहिँ अथवा तल्लो तहदेखि माथिल्लो तहसम्म हो, के के कुरा चाहिँ ख्याल गर्नु पर्यो? के कुरा ख्याल गरियो भने अनि आफूले भनेका कुरा कम्पनीले दिन खोजेको त्यो प्रोडक्ट चाहिँ त्यो ठाउँसम्म पुग्छ, के कुरा चाहिँ ख्याल गर्नु पर्यो? अलिकति सरसर्ती बताइदिनुहोस् त।
एकदमै। एउटा कुरा के छ भन्दाखेरि कुनै पनि क्षेत्रमा काम गर्दै हामी छौँ भने पहिला त त्यो क्षेत्रको वस्तुगत जानकारी हुनु पर्यो। अनि त्यो क्षेत्रको जुन तपाईँको ट्रेडर्सहरूको मनोविज्ञानहरू बुझ्नै पर्यो होइन। एउटा कुरा के छ भन्दाखेरि बजार हो, हजार किसिमको मान्छेहरूसँग हामीले फेस गर्नुपर्ने हुन्छ। अब हामी, मेरो नेचर एउटा छ मार्केटमा, अथवा तपाईँको नेचर एउटा छ, हजुर जस्ता हजारौँ मान्छेहरू बजारमा आउँछन्। अब भन्दै गर्दाखेरि त्यो हजार किसिमको मान्छेको नेचरलाई मेरो नेचरमा ल्याएर काम गर्न सक्छु होइन? यदि मैले त्यो नेचरमा उहाँहरूको नेचरलाई मेरो उसमा ल्याएर काम गर्न सक्छु भने I am failure, म फेल हुन्छु। अब मैले कसरी काम गर्नुपर्छ, त्यो हजार किसिमको मान्छेहरूसँग, कस्टमरहरूसँग त्यही किसिमको मेरो रोल चेन्ज गर्नुपर्ने हुन्छ, त्यही किसिमको उहाँहरू मेरो नेचर उहाँहरूसँग मिलाउनु पर्ने हुन्छ। एकदम
उहाँहरूको नेचर आफूतिर होइन कि आफ्नो नेचर चाहिँ उहाँहरूकोतिर मिलाउनु पर्ने हुन्छ।
एकदमै। जस्तै भनौँ कोही तपाईँको अब जुन भनौँ न सिङ्गिङ कलाकारकै मन पराउनुहुन्छ होला, कोही राजनीतिमा मन पराउनुहुन्छ होला, कोही तपाईँको धार्मिक कुरामा मन पराउनु, त्यही किसिममा उहाँसँग जोडिनु पऱ्यो होइन।
हो।
अब पोलिटिकल रूपमा नै त्यही नै हुन्छ। कुनै तपाईँको एउटा पार्टीको सदस्य हुनुहुन्छ होइन, अथवा कुनै एउटा नेताको पक्षधर हुनुहुन्छ भने त्यहीसँग आफू जानु पऱ्यो होइन। त्यसको अगेन्स्टमा गयो भने फेरि त्यहाँ बिग्रिने चान्स बढी हुन्छ।
हजुर,
र अर्को कुरा के छ भन्दाखेरि मार्केटमा पहिला जहिले पनि कस्टमरको पुरा कुराहरू सुन्नुपर्ने हुन्छ।
ग्राहकको अथवा त्यो चाहिँ उपभोक्ताको व्यक्तिको मनोविज्ञान चाहिँ बुझ्न जरुरी छ सबैभन्दा पहिला, होइन?
एकदमै।
हजुर।
त्यो नबुझिकन त तपाईँको त्यस धेरै गाह्रो हुन्छ। कुनै पनि प्रोडक्टहरू अथवा वस्तुहरू बिक्री वितरण गर्नको लागि धेरै गाह्रो हुन्छ। एउटा कुरा के हुन्छ भन्दाखेरि हामीले सुनिरहेको कुरा हुन्छ, कुनै मार्केट अथवा धेरैको हुन्छ त्यो फलो मान्छेको एकदमै खराब छ भन्ने सुनिन्छ, तर उहाँको लागि खराब भएको हुन्छ, त्यही मान्छे अर्को लागि एकदम राम्रो हुनुहुन्छ, किन उहाँको ट्युनिङ नमिलेको हो होइन। त्यो कुराले गर्दा नि त्यो किन भन्दाखेरि त्यो ट्युनिङ किन मिलेन, उहाँको नेचरलाई बुझ्नु भएन होइन, अनि त्यसपछि डिपेन्ड भयो त्यहाँ, त्यो हुन्छ। अच्छा,
भनेपछि अहिले चाहिँ जस्तो तपाईँको चाहिँ सूत्र नै, खास गरी सूत्र सुनौँ न, फरक फरक व्यक्तिहरूको फरक फरक सूत्र पनि हुनसक्छ।
हजुर हजुर
दुई चारवटा त्यस्तो त्यस्तो सूत्र सुनाइदिनुहोस्, भोलि गएर हाम्रा दर्शकहरूले सुन्दै गर्दा, हाम्रा युवा साथीहरूले सुन्दै गर्दा ए यो चाहिँ मैले अपनाएँ भने चाहिँ म बजारमा टिक्न सक्ने रहेछु, म त्यो त्यो क्षेत्रमा लाग्न सक्ने रहेछु भन्ने कुरा के थाहा तपाईँलाई? त्यो एउटा व्यापारीले चाहिँ दुई तिनवटा प्रश्न दिएर धक्का दिएपछि रिस उठेको पहिले, तर पछि चाहिँ होइन उहाँलाई सबैभन्दा नजिकको बनाउँछु, दोस्तीयारी चाहिँ कसिलो बनाउँछु भनेर सुरुवात गर्नुभयो। तपाईँ हाम्रो यो कुरा सुन्दै गर्दाखेरि चाहिँ ए त्यो सरले भनेको कुरा चाहिँ एकदमै गजब रहेछ, म पनि लागू गरेर चाहिँ म पनि अब्बल बन्छु भन्ने हुनसक्छ। त्यस्ता दुई चारवटा महत्त्वपूर्ण कुरा चाहिँ, महत्त्वपूर्ण सूत्र चाहिँ बताइदिनुहोस् त।
एउटा कुरा हजुर कुरामा म हजुरको एन्सर दिँदै गर्दाखेरि सेल्सको आफ्नै सूत्र हुन्छ हैन, यसलाई एक हिसाबले परिभाषा गर्न सक्दैन, आफ्नै सूत्र हुन्छ। कसरी हो त्यसमा भिज्न सक्ने हुनुपर्छ। यसमा महत्त्वपूर्ण भनेको चाहिँ सेल्समा एउटा चाहिँ डेडिकेसनै हो, लगाव हो हैन, अनि हार्ड वर्किङ नै हो। यसमा सेल्स भनेको तपाईँको कुनै घाम पानी बादल भनिँदैन, जस्तो सुकै अवस्थामा नि एउटा लक्ष्य लिएर हिँडेको हुन्छ, त्यो लक्ष्यलाई एचिभ गर्छु भनेर अगाडि बढ्नुपर्ने हुन्छ, त्यो भयो। अनि अर्को कुरा के छ भन्दाखेरि सेल्सको मैले अर्को नाम भन्छु फलोअप।
फलोअप हो।
फलोअप एउटा तपाईँलाई लाग्छ हाम्रो मोबाइलमा एसएमएस आइरहेको हुन्छ विभिन्न कम्पनीको अथवा तपाईँको सर्भिस सेन्टरको अथवा तपाईँको कुनै नेटवर्क कम्पनीहरूको मेसेज आइरहेको, उसले हामीलाई फलोअप गरिरहेको हुन्छ, सेल्सको लागि फलोअप गरिरहेको हुन्छ। नर्मली हाम्रो अहिले बजारमा हाम्रो धेरै टिमहरू अथवा नयाँ जेनेरेसनको मान्छेहरूले सपोज मानौँ न कुनै आउटलेटमा कुनै मार्केट भिजिट गर्यो, एकपटक भिजिट गर्यो, त्यहाँ एचिभ भएन अथवा त्यहाँ सेल्स हुन सकेन भने त्यसलाई नेक्स्ट टाइम फेरि तपाईँलाई छोडिदिएको पनि हुनसक्छ कि। कन्टिन्यू फलोअप हो, फलोअप भइसकेपछि तपाईँको अवश्य तपाईँको गोल चाहिँ त्यहाँ हुन्छ होइन। नर्मल्ली मेरो उसमा चाहिँ कुनै पनि अब मार्केटमा अगाडि बढ्ने भने एउटा चाहिँ तपाईँको डेडिकेसन त हुनै पर्यो, हार्डवर्किङ हुनै पऱ्यो होइन, अनि आफ्नो लक्ष्यप्रति समर्पित हुनु पर्यो। त्यसैलाई लिएर आफ्नो प्रोडक्टको लागि सेल्सको लागि फलोअप चाहिँ रेगुलर हुनु पर्यो र बजारमा छिर्दै गर्दा बजारको बारेमा नै जानकारी चाहिँ हुनु पर्यो अथवा उहाँको मनोविज्ञान बुझ्न सक्नु पर्यो। त्यो भइदियो भने मलाई लाग्छ अगाडि बढ्न सकिन्छ। साथसाथै बजारमा जाँदै गर्दाखेरि अरू डेटा एनालाइसिसको कुरा चाहिँ पछिको पार्ट भयो, मेजर पहिला त्यो कुरा गरिसकेपछि त्यसपछि डेटा एनालाइसिस त्यो अलिक फर्दर उसको कुरामा जान सकिन्छ।
त्यही त, आजभोलि चाहिँ त्यो प्रोडक्ट पनि त महत्त्वपूर्ण हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो होइन?
एकदम त्यो त अवश्य हो। तपाईँको एउटा कुरा के छ भन्दाखेरि हामीले एउटा एज अ सेल्सको हिसाबले मैले कुरा गर्दैछु, मार्केटिङको यसमा जोडेन। सेल्स भनेको बिक्री गर्ने हो, प्लेसमेन्ट गराउने हो बजारमा। त्यो कन्जम्सन गराउनको लागि एउटा भूमिका मार्केटिङले खेलिरहेको हुन्छ, उसको मिडिया मार्फत उसको मार्केटिङ प्रोडक्टको बारेमा मार्केटिङ गरेको हुन्छ। हजुरले भन्नुभयो जस्तै क्वालिटी अवश्य चाहियो
अवश्य चाहियो।
होइन। त्यो क्वालिटी कस्तो छ भन्नको लागि तपाईँको कन्ज्युम हुनु पर्यो। कन्ज्युम गराउनलाई पहिला हामीले बजारमा प्लेसमेन्ट गराउन सक्नु पर्यो। प्लेसमेन्ट गराइसकेपछि त्योलाई यो प्रोडक्ट आएको छ भनेर एउटा मार्केटिङले तपाईँको एनाउन्स गरिरहेको हुन्छ, अनि त्यसपछि कन्ज्युमरले खानुहुन्छ, अनि क्वालिटी भइसकेपछि त्यसपछि रिपिट कन्जम्सन हुन्छ। नर्मली यो सर्कल चल्दै जाने हो।
फेरि अर्को एउटा रमाइलो कुरा चाहिँ तपाईँहरू अथवा अर्को अर्को यसरी काम गरिरहने मान्छेलाई चाहिँ एउटा टार्गेट दिने रहेछ।
एकदमै
त्यो दिइसकेपछि कम्पनीले, त्यो संस्थाले चाहिँ बोनस जस्तो एक खालको चाहिँ त्यो गरेको 3-4 महिना 5 महिना काम गर्दा जति स्यालेरी त्योभन्दा केही गुणा बढी नै फेरि त्यो त इन्सेन्टिभ दिँदो रहेछ।
होइन,
त्यसले पनि आफ्नो काम गर्ने कलालाई, काम गर्ने कुरालाई काम गर्न जोस जाँगर बढाउँछ।
एकदम अवश्य। एउटा कुरा के छ भन्दाखेरि हामी विथआउट टार्गेट विथआउट प्लान त हामी अगाडि बढ्नै सक्दैनौँ। किन टार्गेटै लिएन भने त बिना लक्ष्यको के नै हुन्छ र अगाडि कहाँ जाने होइन।
के नै हुन्छ र।
टार्गेट त लिनै पर्ने हुन्छ र त्यो टार्गेटलाई कसरी एचिभ गर्ने भन्ने त्यही हिसाबको हामीले क्यालकुलेसनहरू, डेटा एनालाइसिसहरू, तपाईँको मार्केट एनालाइसिसहरू, तपाईँको हरेक कुरा अनि त्यसलाई डिभाइड गर्नुपर्ने, होइन, आफ्नो टिमलाई दिनुपर्ने त्यसलाई डिभाइड गर्ने, आस्किङ रेटहरू निकाल्ने, हरेक कुराहरू कसरी त्यो एउटा सानो सानो उसमा पार्टमा डिभाइड गरिसकेपछि अनि त्यो सानो कुरामा काम गरिदिएको भने टार्गेटलाई एचिभ गर्न सकिन्छ। अनि अवश्य तपाईँको टार्गेट एचिभ गरिसकेपछि त बोनस त कम्पनीले, किन त एउटा के हुन्छ भने कम्पनीले आफूले मात्र कमाउँदैन। एउटा राम्रो कम्पनी छ भने त्यो कम्पनीले कमाएको प्रफिटबाट सर्टेन तपाईँको प्रफिट चाहिँ बोनसको रूपमा इम्प्लोइलाई दिने गर्छ। त्यही भएर त म अघि नै भन्दैछु, हामीलाई कम्पनीले एउटा, हामी एउटा भनौँ न, हामीलाई यसरी राखेको छ, एउटा बिजनेस को रूपमा राखेको छ कि हामीलाई बिजनेस गर्न दिइरहेको छ। एउटा हामी एउटा स्यालेरी वर्कर मात्रै होइन, स्यालेरी वर्करमा जस्तो हुन्छ सर्भिस टाइम तपाईँको 10 to 5 हुन्छ, तर हाम्रो सर्भिस टाइमको बिहान तपाईँको 9 बजेदेखि बेलुका कति बेलासम्म इन्ड हुन्छ थाहा हुँदैन, अनलिमिटेड हो। हाम्रो अफिस टाइम नै छैन, अफिस टाइम बिहानको छ, बिहानको छ, बेलुकाको छैन, होइन। त्यसरी हामीले आफ्नो काम गर्नुपर्ने हुन्छ। त्यसैको फलस्वरूप पनि कम्पनीले हामीलाई दिने बोनस भयो, इन्सेन्टिभ भयो, स्यालेरी भयो। अवश्य तपाईँको मार्केट क्षेत्रमा स्यालेरीहरू राम्रो छ, जति परिश्रम छ, जति हार्ड वर्किङ छ, जति मेहनत छ, जति प्रेसर छ, त्यही अनुसारको कम्पनीले नै पे गरेको हुन्छ, न कि अन्य क्षेत्रमा चाहिँ यो बराबरको सायदै हो कम होला।
अब तपाईँ यो 20 वर्षको दौरानमा धेरै ठाउँमा पुग्नुभयो होला, धेरै कस्टमरसँग, धेरै डिलरहरूसँग पनि संवाद भयो, कुराकानी भयो।
हजुर,
कतै सानो कुराले अथवा कुनै कुनै कारणले चाहिँ एकदमै कुरा चाहिँ रसाकसी गर्नुपर्ने, झगडा गर्नुपर्ने अवस्था कतै आएको छ?
अवश्य धेरै पटक आएको छ।
तीमध्ये कुनै एउटा चाहिँ जसले गर्दाखेरि पछि चाहिँ त्यो नगर्नुपर्ने छ अथवा त्यसले के सन्देश दियो, पछि आफूलाई झन् माथि बढाउनको लागि त्यसले चाहिँ थप बल पुऱ्यो, त्यति नगरेको भए चाहिँ के हुन्थ्यो थाहा छैन, त्यति गरेकाले कहिलेकाहीँ चाहिँ फेरि त्यो काम गर्दाखेरि आफूलाई बिग्रे जस्तो लाग्छ, त्यतिखेर आक्रोश पाए जस्तो लाग्छ, तर राम्रै गरेको हुन्छ पछि चाहिँ, त्यसले गर्दाखेरि फेरि कतै न कतै प्लस पोइन्ट गरेको हुन्छ।
एकदम
त्यस्तो कुनै घटना छ?
त्यस्तो सायद अब सुनाउन लायक घटना त त्यस्तो छैन होइन।
हजुर।
जस अब त्यो रस्साकसी चाहिँ तपाईँको धेरै पटक भइरहेको हुन्छ। किन भन्दाखेरि हामी एउटा घरको फ्यामिलीको रूपमा काम गरिरहेको हुन्छौँ। घरको फ्यामिलीमा पनि के हुन्छ, रस्साकसी हुन्छ। आफै भनौँ न, तपाईँको आगो पनि नठोसिकन, ओगल्टो नठोसिकन बल्दैन नि। त्यही हो, हामी जहिले पनि बोल्छौँ, बिजनेस ग्रोको लागि नै बोल्छौँ डिलरसँग होइन, रस्साकसी हुन्छ हरेक कुराहरू बिजनेस ग्रोको लागि नै, न कि पर्सनलको लागि। यो कुरामा हुन्छ, धेरै पटक धेरैजनासँग भएको छ। एउटा कुरा के हुन्छ, आज रस्साकसी गर्छ, भोलि तपाईँको साम्य, यसलाई इगो लिएर चाहिँ हिँड्ने चाहिँ हुँदैन।
ए
यही कुरामा मैले हजुरलाई यसमा जोडेँ। अर्को एकजना मेरो साथी हुनुहुन्थ्यो, म हिमालय स्न्याक्समै काम गर्दाखेरि उताबाट विदेशबाट फर्किसकेपछि फेरि जोइन भइसकेपछि एकजना साथी हुनुहुन्थ्यो, हामी सँगसँगै थियौँ। उहाँले काम गर्दै एकै कुरामा पेमेन्टको विषयमा डिस्कस भयो। अनि दुईजना एकदम जोसमा आउनुभयो, अनि उहाँले लात्ती हान्दाखेरि तपाईँको टेबलको चाहिँ प्वालै परेको छ क्या। होइन, त्यस्तो पनि भएको छ, हुन्छ यस्तो कुराहरू।
ए त्यस्तो हुन्छ है।
हजुर
कहिलेकाहीँ चाहिँ अब यो खास गरी फरक खालका तरल पदार्थहरूमा चाहिँ काम गर्दाखेरि चाहिँ अझ बढी रमाइलो हुने, त्यो चाहिँ ठाउँ ठाउँमा कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ त्यो स्पोन्सर गरिदिने, यस्तो हुँदा चाहिँ झन् मजा हुन्छ अरे भन्ने सुनिन्छ, त्यस्तो हो?
हजुर, होइन, अब नर्मली म अब तपाईँको लिकर्समा त म काम गरेको छैन अहिलेसम्म होइन। मेरो अहिलेसम्म सेक्टर भनेको सिमेन्ट इन्डस्ट्रीमै काम गरेको छु, पेन्ट इन्डस्ट्रीमा पनि काम गरेको छु, अनि नुडल्स इन्डस्ट्री भयो, बिस्किट इन्डस्ट्री, कन्फेक्सनरी, अनि त्यसपछि अहिले चाहिँ यो बेभरेजमा काम गरेको छु। लिकर्समा म काम गरेको छैन। नर्मली त्यस्तो अनुभव त छैन उसमा। नर्मली अब ठिकै हो तपाईँको, अब एउटा इभेन्टको चाहिँ आउँछ, धेरै इभेन्टहरूको लागि एउटा स्पोन्सरको लागि रिक्वेस्ट आएको हुन्छ, त्यसमा आफूले छान्नु पऱ्यो। त्यो कुनै ठाउँमा इन्भेस्ट गर्दै गर्दाखेरि त्यसले आफूलाई आफ्नो प्रोडक्टको लागि के छ त बेनिफिट, माइलेज के छ त, त्यो एनालाइसिस गरेर हामी अगाडि बढ्छौँ।
अब अलिकति तपाईँको व्यक्तिगत कुरा पनि गरौँ, घरायसी कुरा पनि गरौँ। कति छन् बच्चा बच्ची?
मेरो एउटा छोरा
कत्रो छ?
अहिले 12 वर्षको भयो, अहिले 6मा पढ्दैछ। वाइफ हुनुहुन्छ, फ्यामिली काठमाडौँमा हुनुहुन्छ, म चाहिँ यहाँ अहिले यहाँ बसेको छु।
ए, तपाईँ एक्लै हुनुहुन्छ यहाँ?
हजुर, मेरो इस्टको जुन सर्भिस यात्रा चाहिँ त्यति लामो छैन। रिसेन्टली अब अलमोस्ट 1.5 इयर्स कम्प्लिट भयो। त्योभन्दा लामो समय मैले चाहिँ बागमतीमै तपाईँको काम गरिरहेको छु, काम गरिरहेको थिएँ।
समय चाहिँ यो क्षेत्रमा लागिसकेपछि यहाँले भने जस्तो बिहानको एउटा समय हुन्छ, घरबाट निस्किने समय लगभग निश्चित प्राय हुन्छ, तर बेलुका फर्किने समय थाहा हुँदैन।
हजुर, एकदम
6 बज्छ कि 7 बज्छ कि 10 बज्छ कि, फेरि यहाँले अघि भने जस्तो टार्गेट चाहिँ मिट गर्नुपर्नेछ। त्यो ठाउँमा गएर, त्यो पसलमा गएर दुईजनासँग कुराकानी गर्दाखेरि चाहिँ त्यसले प्लस पोइन्ट गर्छ कि त्यो लोभ लाग्छ होइन?
एकदम
त्यस्तो हुन्छ,
एकदम त्यो अवश्य नै हुन्छ। किन भन्दाखेरि आफ्नो हरेक कुराहरू टार्गेटको लागि एउटा हाम्रो के हुन्छ भन्दाखेरि नर्मल्ली मन्थ बितेकै थाहा हुँदैन। हामीले के किन भन्दा हाम्रो नर्मली के भन्दा हाम्रो टाइममै हाम्रो कम भइरहेको हुन्छ।
त्यसरी काम गरिन्छ।
किन भन्दा आफ्नो हरेक कुराहरू टार्गेटलाई क्यालकुलेसन गरेर काम गरिरहेको हुन्छौँ। टार्गेट एचिभ नहुँदै गर्दाखेरि तपाईँको डेहरू बित्दै गर्दाखेरि त तपाईँको एकदम छोटो समय लाग्छ। नभए त्यही नै हो होइन। अब उसमा गर्दाखेरि अर्को मार्केटमा प्रेसर त्यही किसिमको हुन्छ। अनि हजुरले अर्कै जोड्दै गर्दाखेरि मैले भन्नै पर्छ कि घरमा अलिकति बुझ्ने परिवार भएन भने तपाईँको झगडा पनि पर्ने सम्भावना हुन्छ।
हो
किन भन्दाखेरि मार्केटमा एउटा प्रेसरले काम गरिरहेको हुन्छ, हरेकको टर्चर हरेक मान्छेहरूको लिएर गएको हुन्छ। जाँदाखेरि तपाईँको के अरे 8, 9 कहिले 10, 11 पनि बज्छ। अनि घरमा पुगिसकेपछि फेरि अर्को तनाव हुन्छ। धेरैजनाको त्यो भएको देखाएको छु। त्यो अवस्थामा चाहिँ अलिकति ब्यालेन्स चाहिँ मिलाउन सक्नुपर्छ।
हो, घरका सदस्यहरूले बुझिदिनु पर्यो एउटा कुरो।
हजुर, एकदमै
अर्को कुरो भनेको फेरि बजारबाट फर्किँदै गर्दाखेरि, त्यो आफ्नो कार्यक्षेत्रबाट फर्किँदै गर्दाखेरि घरमा आएपछि त्यो पाटोलाई त्यसलाई बिर्सन त सकिँदैन, तर बिर्से जस्तो पनि गर्नुपर्ने होला।
गर्नु पऱ्यो। घरमा पुगिसकेपछि फेरि घरको उसमा त दिनु पऱ्यो नि त,
घरका मानिसहरूलाई समय त दिनु पर्यो, फेरि त्यहाँ फेरि अर्को रडाको र हुनसक्छ।
पऱ्यो एकदमै।
त्यस हुनाले यो चाहिँ पेसा चाहिँ अब तपाईँले भने जस्तै गरेर आजभोलिका युवाहरू त्यो टाइम यति ख्याल गर्छन् कि घडी हेरेर कतिखेर 2 घन्टा 4 घन्टा 5 घन्टा भयो भने सक्यो, अब नगर्न पाए हुन्थ्यो भन्ने छ।
हजुर, एकदमै। हो,
त्यो अवस्थाले चाहिँ टिकी खाँदैन।
त्यही त मैले भने नि अहिलेको उसमा समस्या नै त्यही हो। एउटा क्वालिटी मेन पावर नपाउनुको अभाव नै कारण नै त्यही हो कि तपाईँको राम्रोसँग यसलाई बुझेर होइन, हरेक कुरा बुझेर अगाडि बढेको एकदम कमै मात्रामा हुनुहुन्छ होइन। सुरुदेखि तपाईँको एउटा यसमा यो मार्केट क्षेत्रमा आउनको लागि उहाँले तपाईँको फ्यामिलीबाट पनि तपाईँको सङ्घर्ष गरेको हुनुपर्छ सानैदेखि नै भनौँ न। किन एकदम त्यति सजिलो छैन कि मार्केटमा काम गर्नको लागि।
अहिले मार्केटमा काम गर्न त्यति सजिलो अहिले मात्रै होइन, पहिले पनि त्यस्तै थियो।
हजुर
म यो क्षेत्रमा आफूलाई अब्बल बनाउँछु भनेर आफूले पनि फेरि त्यो उद्देश्य नराख्ने हो भने, अनि अलिकति सङ्घर्ष गरेको, घर व्यवहारमा परेर अलिकति सङ्घर्ष गरेको खट्न सक्ने मान्छेले मात्रै यो पेसा रोज्नुपर्छ, नत्र भने गाह्रो छ होइन त।
हजुर हजुर, एकदमै एकदमै
सुख शैलमा बसेको छ त ल तपाईँलाई महिनाको 1-1.5 लाख रुपियाँ दिन्छु भनेर जानुहोस्, तपाईँ मार्केटमा काम गर्नुहोस्, सेल्सको काम गर्नुहोस् भन्दै गर्दाखेरि चाहिँ सुरुमा त अहो म जान्छु भन्ला, तर 2-4 दिन 5 दिन पछाडि उसले सक्दैन।
एकदमै। यस्तो कुरो धेरै घटना छ। जस्तै जागिर लगाइदिनुहोस् मार्केटमा, हामीसँग के छ भन्दाखेरि हामी जेसँग अनुभव छ त्यही नै दिने हो। जागिरको कुराहरू धेरै आइरहेको हुन्छ। लगाइदियो, हप्ता 10 दिनमा मान्छे लगाइदियो, मान्छे कहाँ छ पत्तै छैन होइन। यो कन्टिन्यू गर्न सकेको हुँदैन, धेरै एकदम कमै हुन्छ, फिल्टर भएर नै यो क्षेत्रमा अगाडि बढेको हुन्छ।
अब अघि तपाईँले भन्दै गर्दाखेरि चाहिँ घर परिवारमा पनि त्यो म्यानेज गर्नुपर्ने, यता अफिसलाई पनि समय दिनुपर्ने।
एकदमै
तपाईँ यो 20 वर्षको 2 दशकको समय अवधि हेर्ने भने पैदल यात्राबाट सुरु गरेर आज तपाईँको लगनशीलताले आज कारमा तपाईँ हिँडिरहनु भएको छ, होइन त?
हजुर हजुर
त्यसको पछाडिको कारण चाहिँ म आफू पनि अब्बल बन्ने, कम्पनीलाई पनि राम्रो बनाउने, उत्कृष्ट बनाउने
एकदम हजुर
गर्दा त हुँदो रहेछ नि त, होइन?
एकदमै। एउटा कुरा के छ भन्दाखेरि सुरुदेखि नै एउटा डेडिकेसन भएर लाग्नुपर्ने हुन्छ। जस्तै मैले मायाजमा काम गर्दै गर्दाखेरि मेरो एरिया तपाईँको जाँदाखेरि मेरो हाकिमहरू जहिले पनि मेरो एरियामा जान रुचाउनुहुन्थ्यो। मेरो त्यति बेलाको हाकिम चाहिँ मेरो जसबहादुर गुरुङ हुनुहुन्छ, अहिले चाहिँ डिसीमा हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो।
किन जान रुचाउनु भएको?
किन भन्दा मेरो एरियामा त्यही किसिमको मार्केट बनेको हुन्छ, रिलेसन त्यही हिसाबको बनाएको हुन्थेँ होइन। मार्केटमा सबै कुरा एउटा भिजिबिलिटीदेखि लिएर होइन, एबिलिटी त्यही हिसाबको हामीले बनाएको हुन्छ। एउटा उहाँले मलाई चाहिँ बेस्ट अवार्ड चाहिँ जुन स्टिमर हुन्छ, स्टिमरको बेस्ट स्टिमर लगाउने भनेर दिनुभयो। किन हाइट पनि मेरो हाइटै छ, सटरमा माथि तानेर तपाईँको लगाउनु पर्ने हुन्छ नि त होइन।
ए
अनि अब कहिलेकाहीँ त तपाईँको पुरै त्यहाँको जुन कालो मोबिल लागेको हुन्छ, मुखभरि लागेको हुन्छ कि। र अहिले पनि स्टिल यो काम अहिले पनि कन्टिन्यू छ हाम्रो। अहिले पनि म बजारमा गएँ भने मेरो टिमहरूसँग म अगाडि नै बसेर स्टिमर लगाउँछु, पोस्टर टाँस्छु होइन। यो हाम्रो चाहिँ कन्टिन्यू नै हुन्छ। त्यसैले नै गर्दाखेरि नि
तपाईँ आफू अहिले गाडी चढिरहनु भएको छ, त्यो खालको अब म कहाँ गर्छु, अरूले गर्ने हो, गर साथी हो भनेर भन्नुहुन्न, तपाईँ आफै अगाडि सरेर गर्नुहुन्छ।
एकदम मैले हजुरलाई अगाडि नै भनिसकेको छु, अहिले कामहरू गर भनेर होइन कि आफूसँगै गराउने हो कि, आफूले गरेर उनीलाई पनि गराउने हो कि होइन। अहिले पनि कसैलाई तपाईँको तिमीले यो काम गर, आफू गाडीमा बस्ने अथवा तपाईँको बाहिर उसमा बस्ने, तिमी यो काम गर, त्यो होइन। उसको मार्केटमा गएर ऊ सँगसँगै काम गरेर उसलाई सिकाउने अथवा काम गराउने हो कि
गराइयो भने चाहिँ सफल भइयो।
भयो। होइन भने फेरि त्यसमा अगाडि बढ्न सकिँदैन। किनभने एउटा टिमलाई पनि त्यही किसिमले मोटिभ गरेर लानुपर्ने हुन्छ होइन। टिमलाई तपाईँको प्रेसर नै दिनुपर्ने हुन्छ, त्यही हिसाबको उहाँलाई मोटिभेसनै गर्नुपर्ने हुन्छ, त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। किन एउटा टिम हो, एक्लै त मैले केही पनि गर्न सक्दिनँ टिम बिना त। सबै जति पनि छ टिमले नै गर्ने हो भने। त्यही भएर मैले जहिले पनि तपाईँ गर्दाखेरि र टिममा वर्किङ विथ टुगेदर होइन, त्यही हिसाबले हामी अगाडि बढिरहेको हुन्छु। र त्यसैको then नि आजसम्म त्यति माथि त पुग्न सकेको छैन, भर्खर अझै पनि सङ्घर्षको यात्रा नै छ, अझै धेरै कामहरू गर्नुपर्ने छ, धेरै कुराहरू सिक्नुपर्ने छ होइन। यो कन्टिन्यू नै छ, मेरो कन्टिन्यू रहन्छ।
यो मार्केटिङको क्षेत्रमा, सेल्सको क्षेत्रमा जाँदै गर्दाखेरि चाहिँ धेरै फाइदामध्ये अर्को एउटा पनि फाइदा हुन्छ अरे के सर? धेरै ठाउँमा पुगिन्छ, धेरै मान्छेसँग देखादेख हुन्छ, भेटाघाट हुन्छ, कुराकानी हुन्छ, अनि अनम्यारिड छ भने चाहिँ राम्रोसँग छान्न पाइन्छ अरे, हो?
अब त्यो मेरो उसमा त खासै त्यस्तो भएन होइन। नर्मली त्यो अवस्थामा हुनसक्छ होइन।
तपाईँकोमा भएन?
बजारमा हिँड्दै गर्दाखेरि अब किन हरेक ठाउँमा पुगिरहेको हुन्छ, हरेक मान्छेहरूसँग भेटघाट भएको हुन्छ, त्यसमा फिल्टर गर्न सक्नु पर्यो।
अनि जस्तो हो त्यो जसले चाहिँ हेरिरहेको हुन्छ, यो मान्छेलाई चाहिँ हाम्रो आफ्नो नातेदार बनाउन पाएदेखि हुन्थ्यो भन्ने पनि सोच्छन् अरे क्या।
हजुर
भनेको त्यो त्यसको मेहनतले, त्यसका कुराले, कोही चाहिँ सानो कुराले पनि ठुलो प्रभावित हुन्छ नि त।
हुन्छ अवश्य त्यसमा।
सामान्य कुराले पनि, सामान्य भेटघाट बोलचालले पनि आहा भनेर चाहिँ पुरा त्यो साइनो जोड्नुपर्ने, नाता जोड्नुपर्ने अवस्था पनि आउँछ। त्यसो भन्दा तपाईँको चाहिँ त्यस्तो भएन?
हजुर आउँछ। मेरो त्यस्तो रहेन। मेरो चाहिँ
तपाईँको चाहिँ मागी मागी नै हो।
विशुद्ध मागी नै हो। पहिला चाहिँ एकतिर थियो मेरो अफेयर चाहिँ चलेको थियो, त्यहाँ विविध कारणले हुन सकेन। पछि पछि मेरो एरेन्ज म्यारेज नै हो। त्यही हिसाबले मेरो त्योतिर चाहिँ खासै अब गएन भनौँ न, किन मेरो त्यो टाइम पनि भएन। मेरो जति जहिले पनि मेरो आफ्नै काममै नै लगनिस भएर अगाडि बढेँ हरेक कुरालाई, त्यतातिर फुर्सदै भएन फुर्सदै भएन।
त्यो माया प्रेम गर्ने फुर्सदै भएन।
हजुर
त्यो गजब कुरा आयो।
एकदम।
अघि नै भनिसक्नुभयो समय चाहिँ असाध्यै कम हुन्छ हामीलाई भन्नुभयो। रमाइलो चाहिँ कतिखेर गर्नुहुन्छ तपाईँहरू?
अनि रमाइलो पनि हुन्छ। एउटा कुरा के हुन्छ भने हामी रमाइलो गर्दा नै काम गरिरहेको हुन्छौँ कि। एउटा इन्टरप्राइज के हुन्छ भन्दाखेरि जस्तै अब बजारमा हामी ग्यादरिङ गरिरहेको हुन्छौँ, त्योसँग नै हामीले बिजनेस गरिरहेको हुन्छौँ। पर्सनल रमाइलो भनेको त चाडपर्वमा साथीभाइसँग छुट्टै भयो, जहिले पनि उ गर्दाखेरि रमाइलो त्यही काममै रमाइलो लिन्छौँ। र कुनै ठाउँमा जान्छौँ, बस्छौँ, भेटघाट हुन्छ, ग्यादरिङ हुन्छ, त्यसमा पनि हाम्रो के हुन्छ बेनिफिट हामीले लिन खोजेको हुन्छ कि उहाँसँग बसिसकेपछि मलाई के उपलब्धि हुन्छ त। एउटा रमाइलो पनि भयो होइन, इन्जोय पनि भयो, साथसाथै मलाई त्यसबाट केही रिजल्ट पनि आयो। त्यो किसिममा हाम्रो लाइफ बितिरहेको हुन्छ। हजुर,
फिल्महरू कतिको हेर्नुहुन्छ?
म ठिकै त्यस्तो बढी चाहिँ हेर्दैन, कहिलेकाहीँ टाइम मिलेको अवस्थामा हेर्छु।
घुम्न जाने, अलिक फरक ठाउँमा घुम्न जाने, डुल्न जाने मात्रै त्यसको लागि। अब फेरि अघि यहाँलाई भन्दै जाँदाखेरि घुम्न जाँदा जाँदा पनि फेरि त्यहाँ हामी काम गरिरहेका हुन्छौँ, काम गरिरहेका हुन्छौँ भन्दा त फेरि फरक होला।
अनि
नितान्त कुनै कुराबाट, कुनै त्यो चाहिँ प्रभावबाट, दबाबबाट चाहिँ मुक्त भएर चाहिँ आनन्दले ल आज चाहिँ घुम्न जाउँ, डुल्न जाउँ भन्ने अवस्था हुन्छ हुँदैन?
अब त्यो हुन्छ होइन, नर्मली के हो, एउटा कुरा के हुँदो रहेछ भन्दाखेरि अघि नै मैले भनिसकेपछि घुम्न जाँदा हाम्रो यता मिटर घुमिरहेको हुन्छ कि होइन, किन टाइम त बितिरहेको हुन्छ भने एउटा सिस्टम बनिसकेपछि त्यसलाई समस्या भएन। नर्मली घुम्न मलाई मन पराउँछ। अब नेपालमा बस्दाखेरि त तपाईँको नेपालभरिमा त अब घुम्दाखेरि पनि फोन आइरहेको हुन्छ। मेरो फोनले हाम्रो किन भन्दा जति बेला पनि फोन अन हुन्छ, हरेक सबैलाई जानकारी त हुँदैन म छुट्टीमा छु भन्ने कुरा। छुट्टी बस्दा नै हाम्रो फोन त रिसिभ गर्नुपर्ने हुन्छ। आउट अफ कन्ट्री अथवा तपाईँको जुन नेटवर्क नलाग्ने ठाउँमा होइन त्यसरी गयो भने मलाई घुम्न एकदम मनपर्छ। धेरै म फ्यामिलीसँग नै म घुमफिरमा रमाइरहेको हुन्छु, साथीभाइहरूसँग नै घुमफिरमा गरेको हुन्छु। घुम्नलाई मलाई एकदम रमाइलो लाग्छ। नयाँ नयाँ ठाउँमा मलाई स्पेसल मलाई अझ भन्दाखेरि तपाईँको नयाँ नयाँ मान्छेहरूसँग फेसिङ गर्नलाई, उहाँहरूसँग इन्ट्रेक्ट गर्नलाई धेरै मनपर्छ। जसरी म यो क्षेत्रमा एकदमै जसरी यो क्षेत्रमा म आउँदाखेरि आजभन्दा 1.5 वर्षको अगाडि यो क्षेत्रमा आउँदाखेरि यहाँको मलाई केही नलेज थिएन।
त्यही भएर चाहिँ आज हाम्रो भेटघाट भएको छ।
म यस फर्स्ट टाइम आएको हो। मार्केटको वस्तु चाहिँ अब पूर्व झापा भन्ने एउटा त्यो हिसाबको थियो, मान्छेहरू त्यही किसिमको हुन्छ भन्थ्यो। आएँ, सुरुमा आएँ होइन।
ए मूलत झापा अथवा झापालीहरू भनेका चाहिँ
हजुर, भद्रपुरमा म तपाईँको ल्यान्ड भयो। त्यहाँबाट मेरो भाइ आउनुभयो, उहाँहरूले रिसिभ गर्नुभयो। सँगसँगै मार्केट भिजिट गर्दै अफिसमा गएँ। अनि उहाँ मेरो बोसले सोध्नुभयो के छ मार्केट त्यहाँ गर्न सकिन्छ? सक्छु, मलाई केही समस्या छैन। मलाई एकदम रमाइलो लाग्छ नयाँ नयाँ ठाउँमा गएर काम गर्न, एकदम खुसी म
यो यसरी हामी यो पोडकास्ट तपाईँको यो अहिलेसम्मको जीवनको यात्रामा पहिलो हो होइन त
एकदमै। मेरो यो पहिलो एकदमै मैले अहिलेसम्म यसरी पब्लिक उसमा सेयर गरेको थिइनँ, मेरो पहिलो नै हो।
यो पोडकास्ट? ओके। राजनीतितिर कतिको चासो राख्नुहुन्छ?
राजनीति क्षेत्र सुरुमा ढुङ्गा हानिएको हो सरस्वती क्याम्पसबाट होइन।
ए ए अँ
म सुरुमा अनारसो पनि हो होइन, त्यति बेला चाहिँ जस त्यहाँको मेम्बरसिप होइन ऊहरू सदस्य लिएर अगाडि बढेको हो। अहिले आएर जुन हाम्रो नेताहरूको कारणले गर्दाखेरि मलाई एकदम घृणा लाग्छ। राजनीति गर्नुपर्छ तर नयाँ पिँढीमा हस्तान्तरण गर्नुपर्छ, नयाँ पिँढी आउनुपर्छ भन्ने हिसाबको लाग्छ होइन। होपलेस भएको छैन, अहिले पनि तपाईँको केही हुन्छ जस्तो लाग्छ, तर पुराना जुन हाम्रो पुस्ताबाट चाहिँ अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि अहिले राजनीतिभन्दाबाट अलिकति टाढै बसिरहेको छु।
यस्तो भइदिएदेखि चाहिँ हुन्थ्यो अथवा यी अहिलेसम्म टेस्टेड भइसकेका नेताहरूले चाहिँ छोडिदिएर युवाहरूलाई सुम्पिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
एकदमै मलाई चाहिँ मेरो आफ्नो पर्सनल भ्यूमा के लाग्छ भन्दाखेरि अब यो हिसाबले तपाईँको जुन अहिलेको जुन हाम्रो संविधान छ यही हिसाबले अगाडि बढ्यो भने त मलाई लाग्छ सहीले पनि, किन बहुमत एकलौटी कसैको आउँदैन, जहिले पनि मिक्स म्याच नै हुने हो है, गठबन्धन नै हुने हो, प्रणाली त्यस्तै छ।
प्रणाली पनि त्यस्तै छ।
या त अब यसलाई संशोधन गर्नु पऱ्यो। संशोधन गरिसकेपछि तपाईँको जननिर्वाचित एउटा कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति आउनु पर्यो र उहाँले 5 वर्षको कार्यकाल उहाँको हातमा आउनु पर्यो। र अहिले मलाई लाग्छ जुन बिकाउ संसदले सांसदहरूले बनाएको मन्त्रीहरूले अगाडि बढ्न सक्दैन। एउटा एकजना प्रत्यक्ष निर्वाचित जननिर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति केलाई मान्ने हो, उहाँले नै तपाईँको एउटा संरचना बनाएर एउटा सरकार चलाउनु भयो भने के उहाँको हातमा हुन्छ? 5 वर्ष अरूले केही गर्न पाएन नि त, कि उहाँले राम्रै लानुहुन्छ, भएन भने उहाँ तपाईँ रिटर्न नेक्स्ट टाइमदेखि त उहाँ त असफल हुनुहुन्छ। मेरो उसमा चाहिँ त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ। अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ, तर यति तपाईँसँग कुराकानी गरिरहँदाखेरि तपाईँको आफ्नो कम्पनी र तपाईँको आफ्नो प्रोडक्टको बारेमा 1-2 मिनट पनि कुराकानी गरिएन भने हामीलाई न्याय, अरू दर्शकहरूले श्रोताहरूले हामी तपाईँहरूले अन्याय गर्नुभयो भन्नुहुन्छ।
ओके, धन्यवाद।
तपाईँहरूको प्रोडक्टको बारेमा अलिकति चर्चा गरौँ।
धन्यवाद। अहिले चाहिँ म तपाईँको सरस बेभरेज प्राइभेट लिमिटेडमा एज अ रिजनल सेल्स म्यानेजरमा तपाईँको काम गरिरहेको छु। हाम्रो ब्रान्ड भनेको तपाईँको रेड बुल हो, होइन? यो थाइल्यान्डको प्रडक्ट हो, मल्टिनेसनल कम्पनी छ। यसैको नै मैले अहिले चाहिँ यो एरियामा बिक्री वितरण गरिरहेको छु।
त्यो रेड बुल एकताका सुरु सुरुका चरणमा चाहिँ अहिले त त्यस्ता खालका थुप्रै अरू अरू प्रोडक्ट पनि आएका छन्।
हजुर
सुरुमा आएको अलिअलि मलाई सम्झना छ, त्यो चाहिँ बाहिरबाट आउँथ्यो।
हजुर, पहिला सुरुमा आजभन्दा 5 वर्ष अगाडि चाहिँ सम्म यसको बिक्री वितरणमा बाहिरबाट थाइल्यान्डबाट नै इम्पोर्ट गरेर बिक्री वितरण हुन्थ्यो।
हजुर
बिचमा गभर्मेन्टको पोलिसीले गर्दाखेरि इनर्जी ड्रिङ्क लगायत विलासिक वस्तुहरू चाहिँ इम्पोर्ट गर्नलाई रोक लगायो। त्यो भइसकेपछि त्यसपछि रेडबुल चाहिँ यहाँ आउन पाएको थिएन।
हजुर।
यो बिचमा चाहिँ नआइसकेपछि अब सेम सेम कलरमा धेरै इनर्जी ड्रिङ्क्सहरू बजारमा आए, देख्दा उस्तै। अनि त्यो गर्दाखेरि तपाईँको कन्ज्युमरको उसमा एउटा रेडबुलको छाप बसेको थियो। उहाँहरूले पहेँलो देख्दा साथ रेडबुल भनेर खानुभयो। हुनसक्छ त्यसमा विभिन्न टेस्टहरू फरक फरक, एउटै टेस्टको हुँदैन, होइन? अनि त्यसको बिचमा चाहिँ अलिकति जुन गन्जगोल अवस्था नै एउटा इनर्जी ड्रिङ्कको अवस्था भएको थियो। अहिले करिब 2 वर्षदेखि हामीले यहीँ नेपालमा नै फ्याक्ट्री लगाएर हाम्रो नवलपरासीमा छ।
कहाँ छ यसको फ्याक्ट्री? ए,
अहिले चाहिँ त्यहाँबाट उत्पादन भइरहेको छ। अनि यो गरिसकेपछि अहिले आएर मान्छेले बिस्तारै हाम्रो किन भन्दाखेरि एउटा सेल्सको टिम प्लस मार्केटिङ टिम सबैले आफ्नो इफोर्टबाट गरेर कन्ज्युमरलाई एउटा इनर्जी ड्रिङ्क रेडबुल नै फेरि आएको छ बजारमा, अनि यो नै होइन ओरिजिनल रेडबुल हो भनेर त्यो कन्ज्युमरलाई बुझाउन सकेको हुनाले अहिले फेरि हामी अगाडि बढ्दैछौँ।
अब त्यही त, खास गरी एक खालको प्रभाव परेको छ। इनर्जी चाहियो भने, इन्स्ट्यान्ट इनर्जी चाहियो भने रेड बुल खाने भन्ने पनि गरिन्छ।
एकदमै। हजुर
सामान्यतया हाम्रो बुझाइ चाहिँ
हजुर
यो चाहिँ यसले तुरुन्तै इनर्जी दिइहाल्छ भनेर पनि अहिले पछिल्लो समयमा थुप्रै त्यो सेवन गर्नेहरूको सङ्ख्या निकै बढे जस्तो लाग्छ। अब तपाईँसँग कुराकानी गर्दै जाँदाखेरि चाहिँ तपाईँको अहिलेको सफलता हेर्ने हो भने चाहिँ धेरै मान्छेले तपाईँलाई बुझ्नुपर्छ, तपाईँलाई पढ्नुपर्छ, होइन?
हजुर, एकदमै।
मैले अघि जोड्न खोजेको कुरा चाहिँ यो क्षेत्र अत्यन्तै उर्वर क्षेत्र पनि हो।
हजुर
जान्दा खट्दा सक्दा चाहिँ उर्वर क्षेत्र हो, सकेन भने चाहिँ उयो आकाशको फल आँखा तरी मर भने जस्तै रे उहाँ महिनामा त्यत्रो पैसा कमाउनुहुन्छ, बडो गाडी चढ्नुहुन्छ, शानका साथ हिँड्नुहुन्छ, क्या छ जिन्दगी भनेर अरूले लोभ गर्ने मात्रै हो। मूलत हाम्रो कार्यक्रमले, यस्ता कार्यक्रमले युवाहरूलाई चाहिँ त्यो उत्प्रेरित गरोस् भन्ने हाम्रो ध्येय हो, उद्देश्य हो।
हजुर,
अब हामी कार्यक्रमको अन्त्यमा युवाहरूले चाहिँ यो क्षेत्रमा प्रवेश गर्दै जाँदाखेरि चाहिँ के के चाहिँ ख्याल गर्नुपर्छ, के के कुरामा विशेष ध्यान दिन सक्यो भने भोलि युवाहरू बजारमा छ्यासछ्यास्ती अथवा यो क्षेत्रमा प्रशस्त मात्रामा आउनुहुन्छ, विदेशै कुदिराख्नु पर्दैन। विदेशको त्यो कठिन र एकदमै कडा मेहनत गर्नुपर्ने, मेहनत त यहाँ पनि गर्नुपर्छ, तर तुलनात्मक रूपमा चाहिँ यहाँ भनेको आफ्नो ठाउँमा मेहनत, भाषा मिल्ने, हावापानी मिल्ने ठाउँमा काम गर्नु र बाहिर गर्नुमा फरक छ। के चाहिँ गर्नु पर्यो युवाहरूले ताकि भोलि यो क्षेत्रमा आउन्, विदेशै कुद्नुपर्छ भन्ने कुराको मनस्थितिबाट अलिकति बाहिर निस्क्युन्?
एकदमै। मलाई कस्तो लाग्छ भन्दाखेरि कुनै पनि युवाहरू आउँदै हुनुहुन्छ भने पहिला यो क्षेत्र बुझ्नु पऱ्यो। पहिला सेल्स एन्ड मार्केटिङ भनेको के हो त, यसको भविष्य कहाँसम्म छ त, कहाँसम्म पुग्न सकिन्छ, पहिला चाहिँ त्यसलाई अध्ययन गर्नु पऱ्यो, होइन? अनि यसमा काम कसरी हुन्छ त, होइन, त्यसको नलेजमा आउनु पऱ्यो। आइसकेपछि अवश्य नै, किन भन्दा यसमा धेरै फराकिलो सेक्टर हो यो, लिमिटेड छैन यसमा, अनलिमिटेड नै हो।
धेरै माथिसम्म पुग्न सक्ने अवस्था हुन्छ। त्यसको लागि पहिला चाहिँ अध्ययन गर्नुपऱ्यो सेल्स एन्ड मार्केटिङको बारेमा, होइन? अनि सँगसँगै यो क्षेत्रलाई अँगाल्नको लागि डेडिकेसनै हो, आइसकेपछि हार्ड वर्किङ नै हो, होइन? अनि त्यही हिसाबले अगाडि बढ्नुभयो भने तपाईँको अवश्य नै तपाईँको उहाँले आफ्नो गन्तव्य, आफ्नो जुन चाहेको कुराहरूले उहाँ फुलफिल गर्न सक्नुहुन्छ, उहाँ अगाडि बढ्न सक्नुहुन्छ। कहिले पनि फर्केर अन्य क्षेत्रमा अथवा विदेशतिर धाइरहनु पर्ने जस्तो देखिँदैन। त्यही भएर
ठिक छ, खुसी लाग्यो। यो हाम्रो एक खालको अनौपचारिक कुराकानी, तपाईँका केही व्यक्तिगत कुरा, केही थोरै व्यावसायिक कुरा आज हामीले जोड्यौँ। मलाई लाग्छ कार्यक्रम तपाईँसँग बस्दा रमाइलै छ। मलाई चाहिँ रमाइलो लाग्यो, तपाईँलाई पनि रमाइलो लाग्यो होला।
एकदमै मलाई पनि यो 20 वर्षको आफ्नो सेल्स एन्ड मार्केटमा भएका जुन जति पनि एक्सपिरियन्सहरू छन्, विभिन्न घटनाहरू छन्, त्यो कुराहरूलाई यो इनोभेसन नेपालबाट तपाईँको यो कार्यक्रमबाट एउटा दर्शक माझ मेरो कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि म आफै पनि धेरै खुसी छु। लगायत हजुरको सम्पूर्ण टिमलाई पनि मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हवस् त, यसका साथसाथै आजलाई यति नै। फेरि पनि हामी अर्को नयाँ पात्र, नयाँ विषयका साथ यहाँहरूसँग भेट्ने नै छु। हेर्दै रहनुहोला कार्यक्रम इनोभेसन नेपाल इन्फोबाट प्रसारित भएको कार्यक्रम। हवस् त, नमस्कार, गुड बाई।